नमस्कार, सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। आज हामी श्रवण गर्नेछौँ षोडशोध्याय, 16औं अध्याय श्रवण गर्नेछौँ। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। सर्वप्रथम हामी पुष्पाञ्जली लिनेछौँ। हातमा चन्दन, अक्षता, जौ, तिल, फुल, बेलपत्र जो उपलब्ध हुन्छन् सोही बमोजिम हातमा लिएर माता हुने श्री स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरेश्वरे नमः। श्री स्वस्थानी परमेश्वर ओम पुस्तकाय नमः। श्री गणेशाय नमः। अथ षोडशोध्याय, 16औं अध्याय प्रारम्भ हुन्छ। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन, कहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ त्यहाँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामी माथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनुभयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुला मृग भई बस्नुभएको छ। तिमीहरू त्यहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तीनजनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यस्तै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा, एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारका गणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा उस्तै शोभा देखियो। यस्ता मृगलाई टाढैबाटै तीन जनाले देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए।
यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्ररूप उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा हाली समाऊ लौ भनी तीनजना तीनतिर बसी घेरा हाली रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहको टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी, हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो र तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँका उप ध्यान हामीहरूले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, यो त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई। पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विषभाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग। रावणले के मागो, तपाईँको कृपाले सब थोक मसँग छ भन्यो। यस्तो रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यति उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ बिदा भइगयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडो आई आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा भए, महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएकी स्वास्नी को हुन्, किन बोकी ल्यायो? तब रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनकी स्त्रीमा पार्वती मलाई दिई पठाए। उनै पार्वतीहरू उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले के देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यही छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटा बनाई मलाई दिइछौ र मैले थाहा पाई बाटोमा फाली आए। दिने भए तिमीले आसन गरिराखेको बाघका छालाभित्रकी पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण पनि अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए।
हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दापति महाप्रतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धरले भन्यो, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। तब वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला? तब जालन्धर फेरि भन्छ, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वत जाँदा भयो। महादेवको स्वरूप जालन्धर आएको देखिए पार्वतीले हत्तपत्ताई महादेव आए भनी हातमा सुनका कमण्डलुली गोडा धुनलाई ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भुइँमा ढल्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दछन्, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। सो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूपधारी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भएस मलाई देख्दा मूर्छा हुनु हुँदैन, यो मलाई छल गर्न को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तिमीलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर। यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दङ्गा गर्न भनी माया रूप छल भई छल गर्न आएपछि म गई त्यसैकी स्त्री वृन्दाको निश्चय सत्य नगाई आउँछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायां विष्णु मानसरोवर गमन नाम षोडशोऽध्यायः। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय। सबै श्रोतावृन्दहरूले फेरि पनि हातमा जौतिल फुल बेलपत्र जो उपलब्ध हुन्छ सोही बमोजिम फेरि पनि पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवचानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यमन्त्रपुष्पाञ्जलि समर्पयामि। ओम उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। सबै श्रोतावृन्दहरूको जय होस्। फेरि पनि अर्को अध्याय लिएर उपस्थित हुनेछु। धन्यवाद।